नमस्कार। विकल्प नलेज सिरिज अन्तर्गत नेपालमा काम कसरी गर्ने, यही साधारण शीर्षकमा रहेर हामीले देशका विभिन्न क्षेत्रमा काम गर्दै आइरहनुभएका व्यक्ति व्यक्तित्वसँग हामीले विभिन्न श्रृङ्खलामा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग नेपालको पहिलो महिला दृष्टिविहीन उपसचिव निरा अधिकारी हुनुहुन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव हुनुहुन्छ। इन्टिग्रिटी आइडल 2023 की निरा अधिकारीले 8 वर्षको उमेरमा आँखाको ज्योति गुमाउनु पर्यो। ललितपुरको गोठीखेलमा जन्मिएकी निरा अधिकारीले आँखाको ज्योति गुमाए पनि जीवनको ज्योति गुमाउनु भएको छैन। उहाँ हजारौँ निराहरूका लागि सपना हो, रोल मोडेल हो। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँको बारेमा सुनिएको थियो, तपाईँका केही लेखहरू पनि पढिएको थियो पत्र पत्रिकामा। तपाईँलाई आज साक्षात रूपमा भेट्न पाउँदा, कार्यक्रममा निम्त्याउन पाउँदा साह्रै खुसी लागेको छ।
धन्यवाद, मलाई नि खुसी लागेको छ यहाँ आएर केही कुरा आफ्नो राख्न पाउँदा।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा उपसचिव भएर आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। हजुर चाहिँ त्यहाँ यो मन्त्रालयमा जोडिएपछि, यो विभागमा जोडिएपछि ठ्याक्क तपाईँले गरेका कामका उपलब्धिहरू अर्थात् तपाईँले गरेका मेजर अचिभमेन्टहरू के के हुन् जस्तो लाग्छ छोटोमा भन्नुपर्दाखेरि?
खासमा म पहिला अधिकृत हुँदा पनि महिला तथा बालबालिका विभागमा विभिन्न शाखा प्रमुख भएर काम गरेँ र पछि उपसचिव भएपछि त प्रशासन प्रमुख भएरै 2 वर्ष कम्प्लिट त्यहाँबाट काम गरेँ। अब मेजर काम भन्दा पनि अब एउटा चाहिँ महिला सशक्तिकरणको काम गरे पनि त्यसको डाइभर्सिटी चाहिँ अलि हेरिएको थिएन। जस्तो मार्जिनलाइज भनेर सबै महिलालाई लक्षित बनाए पनि त्यो भित्र अपाङ्गता भएको महिलाको इस्यु इन्क्लुड गर्ने काम चाहिँ मैले गरेँ। केही सेमिनारहरू पनि त्यसमा चलाएर यो उहाँहरूलाई के हो त दिनुपर्ने टार्गेट, उहाँहरूलाई टार्गेट बनाएर काम गर्दा कुन कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने त्यो काम गरेँ भने अरू चाहिँ अपाङ्गता मैत्री कार्यालय कसरी बनाउने पहुँचयुक्तताका हिसाबले त्यो काम पनि गरेँ भौतिक रूपमा नै। त्यो चाहिँ विभागमा मात्र नभएर केही जिल्लाहरूमा कम्तीमा शौचालयलाई चाहिँ अपाङ्गता मैत्री बनाउने भनेर बजेट एलोकेसन गरेरै काम गरेँ। अनि म नै अधिकृत शाखा प्रमुख भएको बेला दोभाषे जो बहिरा व्यक्तिको लागि इन्टरप्रेटको काम गर्नुहुन्छ उहाँहरूको लागि केही मासिक सुविधाहरू एलोकेट गर्ने काम पनि गरेँ।
हजुर।
र सिबिआर कार्यक्रमहरू, यो कार्यक्रमहरू यत्तिकै भइरहेको थियो, तर त्यसलाई अलिकति कसरी साँच्चै सिबिआरलाई चाहिँ मोडलको रूपमा लाने भनेर अध्ययन गर्ने र त्यसपछि इन्जिनियरहरूलाई समेत राखेर ओरिएन्टेसन दिने कामहरू, यो चाहिँ मलाई अलि सम्झन लायकको काम गरेँ जस्तो लाग्छ।
भनेको त कति सिग्निफिकेन्ट काम त तपाईँले आफ्नो कार्यकालमा गर्नुभएको देखिन्छ होइन? यसका लागि त्यो त नेतृत्वले गर्ने हो। तपाईँ नेतृत्व अर्थात् निर्णय गर्ने ठाउँमा, निर्णय दिने ठाउँमा तपाईँ भएकोले सम्भवतः यो अब सम्भव भयो होला। तपाईँले यो नेतृत्व गर्दै जाँदाखेरि विभिन्न राजनीतिक नेतृत्वसँग कतिको ठोक्किनुपर्छ एउटा कर्मचारीले, तपाईँको आफ्नो अनुभव के छ? त्यो ठोक्किँदाका चोटहरू छन् कि अर्थात् ठोक्किँदाखेरिका उपलब्धिहरू छन् कि, तपाईँको आफ्नो अनुभव के छ?
खासमा विभागमै रहँदा त त्यस्तो नजिकबाट नेतृत्वसँग काम गर्न परेन भन्नुपर्छ, तर त्यस्तो परेन भन्नाले लिङ्कै नहुने होइन, किनभने मन्त्रीज्यूको इच्छा अनुसारै त कार्यक्रम बन्छन् होइन। त्यसैले त्यो कार्यक्रममा कन्भिन्स गराउने काम गर्न सक्यो भने चाहिँ उहाँहरू नबुझ्ने चाहिँ होइन। अनि ललितपुर महानगरमा 3 वर्ष काम गर्दा चाहिँ अलि नेतृत्वसँग नजिक रहेर उहाँहरूलाई चाहिँ अपाङ्गता मैत्री, महिला मैत्री, बाल मैत्री काम चाहिँ कसरी गर्न सकिन्छ भनेर उहाँहरूसँग चाहिँ प्रत्यक्ष अनुरोध गरेर काम गर्दा प्राय काममा जोडिनु नै भएको छ। यो हुँदैन, यो गर्न हुँदैन भन्नुभएको छ। कहिलेकाहीँ हाम्रै कर्मचारीकै, अब हामीभित्र पनि त तह छ, हाम्रै कमी कमजोरीले गर्दा केही कार्यक्रमहरू छुट्छन्, केही कार्यक्रमहरू समयमा सम्पादन हुँदैनन्, त्यो चाहिँ समस्या छ। तर नेतृत्वलाई बुझाउनै सकिन्न भन्ने चाहिँ लाग्दैन, अलि अस्थिर हुँदा चाहिँ अलिक गाह्रो चाहिँ छ।
अस्थिर भन्नाले
अब शासन एकजनालाई बुझायो, सरकार चेन्ज भइरहन्छ, फेरि अर्को आउनुहुन्छ, अनि मोटिभेसन मान्छेको इच्छा त फरक हुन्छ नि त, फरक फरक ढङ्गले एउटाले एउटा प्लानिङ सुरु गरे हुन्छ भने अर्को आउँदा अर्को सुरु भइदिन्छ। त्यसले गर्दा त्यो प्लानिङमै भएको कार्यक्रम पनि लास्टमा गएर कामै हुँदैन। त्यो चाहिँ
भनेको सरकार परिवर्तनले पनि कर्मचारी तन्त्रलाई सिधा प्रभाव पार्छ होइन यसले?
त्यो त पक्कै पारिहाल्छ नि, त्यो त सबै कार्यक्रममा पार्ने भएपछि कर्मचारी तन्त्र त झन् अझै सरुवाकै कुरा पनि हुन्छ होइन। त्यसले गर्दा त जुन स्पिडमा काम गइरहनुपर्छ त्यो चाहिँ हुँदैन।
जस्तो अपाङ्ग मैत्री चेत कतिको देख्नु भएको छ, पाउनु भएको छ तपाईँले हाम्रो नेतृत्वसँग? जस्तो किनभने तपाईँले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बेला हजुरले भन्नुभयो विभिन्न नेतृत्वसँग ठोकिनुपर्छ, तर ठोकिँदाखेरि तपाईँले बुझेअनुसार कतिको उहाँहरू अपाङ्ग मैत्री चेत पाउनु भएको छ उहाँहरूसँग?
यस्तो छ, यो अब अलि समग्र सबै लेभलको कुरा गरौँ। अहिले त 3 तहको सरकार छन्।
हजुर।
अब अपाङ्ग मैत्री चेत केही मात्रामा त छ, उहाँहरूलाई गर्नुपर्छ भन्ने जस्तो छ कि त्यो उहाँहरूलाई गर्नुपर्छ होइन नि त। यो चेन्ज भनेको अपाङ्गताको लागि हामी काम गर्छौँ भने त्यो समग्र ह्युमन डेभलपमेन्टकै एउटा काम हो होइन। त्यसरी हेर्ने कुरा अलिक कम छ। अर्को कुरा चाहिँ अधिकारमा आधारित हुनुभन्दा पनि च्यारिटीमै सीमित छ। अझै पनि यो दिने गरिदिने होइन, उहाँहरूलाई अब जस्तो अब कामसँगै कुरा जोड्ने हो भने चाहिँ अब काम सिर्जना त भएको छन् नि त काम, तर त्यो अनुसारको काम दिन पनि अलिक गाह्रै छ कि म आफैलाई पनि काम लिन गाह्रो छ। त्यो मैले नै पटक पटक म यो सक्छु गर्छु भनिरहनुपर्छ। अनि त्यसले गर्दा चाहिँ अलिकति
भनेको जस्तो तपाईँले उहाँले गर्न सक्नुहुन्छ होला र गाह्रो होला नि भन्ने खालको त्यस्तो खालको मनोविज्ञानले काम गर्छ हो त्यहाँ
त्यो चाहिँ राजनीतिक नेतृत्वमा मात्र होइन, हाम्रो कर्मचारीभित्रै पनि छ त्यो।
कर्मचारी तन्त्रभित्र पनि?
त्यसैले गर्दा एकदम म त एउटा उदाहरण भएँ, अलिकति मैले अलि तल्लो तहमा बसेर काम गर्न नि परेन अफिसरबाट प्रवेश भएर होइन, तर धेरैको चाहिँ पीडा यहीसँग मिसिन्छ। मलाई पनि बेला बेला त्यो कुराले छोइरहन्छ, त्यो चाहिँ छ।
जस्तो तपाईँको अपेक्षा के हुन्छ, जस्तो राजनीतिक नेतृत्वसँग अपेक्षा के हुन्छ अनि गएर त्यो अपेक्षा पुरा नभएर निराश हुनुभएको कुनै दृष्टान्त तपाईँसँग छ सुनाउन मिल्ने?
त्यस्तो निराशै भएको त छैन। अब राजनीतिक नेतृत्वले चाहिँ खास जिम्मेवारी दिने भन्दा नि अब अहिले आएर चाहिँ यस्तो चाहिँ भएको छ, अब रोल मोडलको रूपमा राख्ने के को रूपमा राख्ने भन्ने खालका कुराहरू चाहिँ अलिअलि आछन्। अरू निकायले पनि अपाङ्गता भएको कर्मचारीलाई भर्ना गर्नुपर्छ भन्ने काम त भइरहेछ। अलिकति निराश चाहिँ अब अहिले नै पनि म 3 महिनादेखि फाजिलमा छु होइन। अब मैले गर्न सक्ने कुरा धेरै छ जस्तो लाग्छ म आफैलाई पनि। म अलिकति टेक्नोलोजीमा राम्रै छु, म अलिकति पेपरलेसलाई प्रमोट गर्न सक्छु भन्ने लाग्छ। तर अब हाम्रो काम गराई पद्धति भनेको चाहिँ पुरानै छ कि हार्ड कपी बिना चाहिँ।
अब इन्ट्रेस्टिङ कुरा के भयो भने तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँ भनिरहनु भएको छ कि पेपरलेस अफिस बनाउनुपर्छ भनिरहनु भएको छ कि,
हजुर हजुर,
भनेपछि यो त कन्ट्राडिक्ट भयो नि होइन, उहाँहरूको लागि पनि चुनौती भयो।
त्यो
उहाँहरूले त अझ उहाँहरूले त झन् ओहो यो चिज त गरौँ न भन्ने आउनुपर्ने हो, तपाईँले भनिरहनु परेको छ र त्यो पनि आउटकम आइरहेको छैन, उपलब्धि भइरहेको छैन भन्ने तपाईँको बुझाइ।
हो। मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ चाहिँ यस्तो पनि फ्रस्ट्रेसन हुन्छ, म एक्टिभिस्ट हुँदा अझै धेरै काम गर्थेँ कि के हो यो। मैले चाहिँ यहाँ अब पोलिसीको काम भन्ने भरै मलाई यो त गभर्मेन्टको जागिर राम्रो लागेको हो नि त। अनि तर त्यो फुल इफिसियन्सीमा काम गर्ने वातावरण चाहिँ त्यो मलाई मात्रै होइन, अरूलाई पनि म देख्दिनँ, अरूले पनि गरिरहेको देख्दिनँ कि अब। तर त्यसै गरी चलिरहेछ, चलि नै रहेछ, त्यस्तो छ। हामी चाहिँ 10-5 को समय भनेको फुल इफिसियन्सीमा काम गर्ने भने हामीलाई अरू एक्स्ट्रा आवरै चाहिँदैन कि। त्यो चाहिँ मैले अलिक कमी नै देखाएको छु,
कर्मचारी तन्त्रमा त्यो चाहिँ सरकारी काम कहिले जाला घाम भन्ने भनेको सत्यको नजिक छ होइन त, यो भनाइ
नजिक नै छ त्यो त।
नजिकै छ।
हजुर, त्यस्तो केही छैन, 10% 20% बिजी होलान् होइन, तर अब त्यहाँ पनि त कार्य विभाजनको कुरा हुन्छ।
फेरि गाली गर्ला नि तपाईँलाई फेरि। हजुर,
तर धेरै चाहिँ
त्यही त, त्यो किन भएको सरकारी काम कहिले जाला घाम, त्यो सोच कसरी आयो, किन भयो जस्तो लाग्छ? तपाईँ पनि आफै 15 वर्षदेखि सरकारी सेवामा कार्यरत हुनुहुन्छ, त्यस्तो खालको मनोविज्ञान हाम्रा कर्मचारीहरूमा किन छ जस्तो लाग्छ?
रिवार्ड एन्ड पनिसमेन्ट चाहिँ पारदर्शी नभएर होला त्यो त होइन। किनभने जस्तो हामीले एक हप्तामा कति काम गर्छौँ त्यहाँ लेखाजोखा छैन नि त, वर्षमा त गरिन्छ। त्यो वर्षमा गरेको पनि त्यो चाहिँ वस्तुनिष्ठ ढङ्गले त्यो त कार्य सम्पादन मूल्याङ्कन त भएको छैन, किनभने म आफै हाकिम भएर मैले नि अरूलाई नम्बर दिनुपर्छ। त्यो वस्तुनिष्ठ पद्धति अनि कार्य विभाजनका कुराहरू जबसम्म हामीले त्यसलाई चाहिँ साँच्चै साँच्चै पद्धतिमूलक बनाउन सक्दैनौँ त्यो तबसम्म चाहिँ अब यस्तै हो, चलि नै रहेछ सबैतिर। यस्तो हो कि त्यो त थाहा छैन, तर काम चाहिँ अब अलिकति अहिले स्थानीय तहमा चाहिँ सेवाग्राही डाइरेक्ट हुने हुनाले अलिक काम भएकै देखिन्छ होइन, बिजी पनि हुनुहुन्छ, झन् माथि चाहिँ अलिक काम छन त छ। अब त्यो हाम्रो ओरिएन्टेसन यस्ता खालका इन्टरेक्सन जस्ता प्रोग्रामले कति चेन्ज आएको छ भन्ने कुरा चाहिँ अब मेजर गर्न गाह्रै छ।
राज्यका निकायहरू कतिको आफैमा अपाङ्ग मैत्री छन् जस्तो लाग्छ?
अब पोलिसी बनेको छ, हुनु पनि पर्छ, तर त्यो अपाङ्गता मैत्री बनाउने कुरा पनि प्लानिङभित्रै नपरेर समस्या छ। अब अरू निकाय कुरा नगरौँ, अब हामी रोजगार भएपछि ब्याङ्ककै कुरा गरौँ न। ब्याङ्किङ पद्धतिको कुरा गर्दा त्यहाँ अनलाइन दिने कुराहरू अथवा खाता खोल्ने कुराहरू दृष्टिविहीनलाई लिएर हेर्नुहुन्छ भने त त्यहीँ पनि समस्या छ कि ब्याङ्कले वित्तीय पहुँचको कुरा राष्ट्र ब्याङ्कमा गएर कुरा गऱ्यो भने होइन हामीले दिएका छौँ, हामीबाट अवरोध छैन भन्छ, तर ब्याङ्कले आफ्नो आफ्नो पोलिसी बनाएर गार्जेनसिप लगाइदिइरहेको छ। त्यसले गर्दा एउटा फ्रिडम हुन्छ नि, एउटा इन्डिभिजुअल राइट्सको कुरा, त्यो त सेफ भएन नि त, त्यो चाहिँ समस्या छ।
भनेको राज्यका निकाय आफैमा पनि अपाङ्ग मैत्री छैनन्।
छैन।
कर्मचारीहरूमा सचेतनाको जुन नागरिकभन्दा अगाडि हुनुपर्ने हो नि त कर्मचारी त, होइन?
हजुर।
नागरिकभन्दा त अगाडि हुनुपर्ने हो नि कर्मचारीले त, किन सेवा दिने हो, त्यो चेतनाको स्तर त अगाडि हुनुपर्ने बेसिक कुरा होला नि त। त्यो कर्मचारी तन्त्रमा त्यस्तो भएन भने त नागरिकले पनि कसरी सिक्ने, कसरी बुझ्ने, कोबाट रोल मोडल, कसलाई रोल मोडल मान्ने?
यस्तो छ, कर्मचारी तन्त्रमा चाहिँ सहकर्मीकै कुरा गर्दा मैत्री पनि हुनुहुन्छ, सहयोग गर्नु मलाई कहिले पनि साथीभाइबाट दुःख महसुस कहिले भएको छैन होइन, चाहे कलेज पढ्दा होस् चाहे अहिले कर्मचारी भइसकेपछि उहाँहरूबाट पाउने सहयोग मैले लिन सक्ने कुरा मैले पाएकै छु। तर कस्तो छ भने बुझ्न पर्ने निकाय जहाँ हो त्यो जिम्मेवारी दिने ठाउँमा नै त्यो कुरा नबुझिँदा चाहिँ सबैभन्दा बढी समस्या त्यहाँ छ। त्यो चाहिँ म मात्र होइन, मलाई मात्र राखेर हेर्नुहुन्न, मलाई त कति धेरै फोन आउँछ नि त होइन, यहाँ यस्तो भयो भने टिचरकै कुरा गरौँ, अहिले यति धेरै साथीहरू खुल्लामै एक नम्बरमा नाम निकाल्नुहुन्छ, उहाँहरूले रोजेको ठाउँ पाउनुहुन्न भनेपछि यो हाम्रो जुन हेर्ने दृष्टिकोण छ त्यो त अझै चेन्ज भएन नि त। त्यसले गर्दा यो दृष्टिकोण चेन्ज गर्ने कुरा चाहिँ अझै धेरै चुनौती छ।
ल, एउटा पोइन्टमा भनिदिनुहोस् न बुदागत ढङ्गले हाम्रा कर्मचारीमा अपुगहरू के के हुन्? नम्बर 1, यो कर्मचारीमा, हाम्रा कर्मचारीहरूमा, नेपाल सरकारको कर्मचारीमा यो अपुग छ, नम्बर 1, 2, 3, त्यस्तो बुलेटमा भनिदिनुहोस् न।
मैले त्यसरी क्लेम त गर्न मिल्दैन होला, अलिकति अब नयाँ जेनेरेसन त टेक्नोलोजी मैत्री हुनुहुन्छ, तर अब मेरै लेभलका साथीहरू पनि अलिकति टेक्नोलोजी मैत्री हुनुहुन्न, नयाँ कुराहरू सिक्न गर्न अलिकति गाह्रै छ। अनि अर्को कुरा चाहिँ अब कामलाई चाहिँ साँच्चै के भन्ने तल्लो तहमा पुग्ने गरी कसरी गर्ने भन्ने चाहिँ अलिकति त्यो खालको चाहिँ ज्ञान भनौँ न, त्यो खालको ज्ञान नलेजको चाहिँ अलिक कमी छ। किनभने काम त सबै हुन्छ, एउटा सानो इभेन्ट गरे नि काम हो, तर त्यो इभेन्टको प्रभाव कहाँसम्म भन्ने त हुनुपर्छ नि त, ती कुराहरू छैन। अनि अर्को कुरा चाहिँ पोलिसी हामी धेरै बनाउँछौँ, राम्रा पनि छन्, अझै अपाङ्गतालाई हेरेर त इन्टरनेसनल जे जे बन्यो आइहाल्छ कि, तर त्यो हाम्रो ग्राउन्ड रियालिटी के हो त, हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न त बजेटरी प्लान पनि सँगसँगै हुनु पऱ्यो नि त, हो त्यो खालका ग्याप पनि छन्। अब यसमा कर्मचारी र अब अर्को जुन स्टेक होल्डरहरू हो दुई बिचको जुन ग्याप छ त्यो ग्यापलाई पनि अलिकति पूर्ण बाँकी छ, त्यस्तो कामहरू चाहिँ बाँकी नै छन्।
जस्तो अपाङ्गता भएका व्यक्तिलाई, कर्मचारीलाई सरुवा बढुवा गर्दाखेरि त्यहाँ कतै तपाईँले केही कुराहरू मिसिङ भए जस्तो, संरचनाले मात्र होइन, त्यहाँ संरचनासँग जोडिएको पात्रले कतै अप्ठ्यारोमा पारेको जस्तो केही अनुभवहरू तपाईँसँग छ?
सरुवामा त समस्यै छ। अब सरुवा सुरुमा पदस्थापनमै समस्या छ कि मलाई चाहिँ के लाग्छ भने म अलिकति केही देश घुम्न नि पाएको, ठाउँ पनि देखेको, गभर्मेन्टबाटै पनि जाइकामा जापानमा गएर अलिकति अपाङ्गता मुभमेन्टलाई नै हेरेको देखेर अलिकति खालि रोजगारीको मात्र कुरा गरेर हुँदैन, सँगसँगै त्यो प्लेसमेन्ट हुन्छ नि, जस्तो निरा अधिकारी कुन ठाउँको लागि उपयुक्त हो भन्ने कुरा, किन हामी रिजल्ट चाहन्छौँ भने त प्लेसमेन्ट पनि महत्त्वपूर्ण चिज हो नि त, होइन? जस्तो एउटा टिचर प्राइभेट टिचर बनेर गयो, उसलाई एउटा दृष्टिविहीन छ भने उसलाई वान क्लासमा राख्दा उसले गरेको काम राम्रो हुन्छ कि फोरमा पढाउन दिँदा राम्रो हुन्छ, यस्ता खालका साना कुरा लाग्छन् अरूलाई, तर यो एकदम महत्त्वपूर्ण छ भन्ने लाग्छ कि हामीले चाहिँ प्लेसमेन्टमा चाहिँ अलिकति छुट्टै शाखा अथवा कुनै योजना बनाएर काम गर्न सके हुन्थ्यो सामान्य प्रशासन मन्त्रालयले जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कति कति निराहरू छन् होइन, जो चाहिँ घर परिवार समाजबाटै असुरक्षाको महसुस गर्छन् होइन, आफ्नो सपना पुरा हुन्छ कि हुँदैन त्यसमा पनि फिजिकल्ली आफूलाई एक प्रकारको समस्या हुन्छ। अनि त्यस्ता निराहरूले तपाईँ जस्ता निराहरूलाई हेरेर अगाडि बढ्ने होला। यस्तो अवस्थामा हाम्रा सामाजिक संरचनाहरू, त्यसमा पनि भौतिक संरचना कुरा गरौँ न, भौतिक संरचनाहरू कस्तो पाउनु भएको छ कि? जस्तो तपाईँले हिँड्ने कुराहरू होला, अघि तपाईँले टोयलेटको कुरा गर्नुभएको थियो, त्यो बाहेक अरू कतिवटा संरचना छन् जसले गर्दाखेरि घर परिवार त छँदैछ, उसले हिँड्ने बाटो, उसले फेर्ने लिने अक्सिजन होला होइन, उसले बस्ने ठाउँ होला, ऊ जाने केही कामका लागि कुनै अफिसमा जानु पर्यो भने त्यो अफिस कतिको उसको लागि मैत्रीपूर्ण छन् जस्तो लाग्छ तपाईँलाई? तपाईँले भेटाएका अर्थात् देखेका छिद्रहरू के के हुन्?
अपाङ्गता मैत्री भौतिक संरचनाका कुरा गर्दा त अब कति पर्सेन्ट छ भन्ने एकदम गाह्रो छ, छैन नै। अब नयाँ भवनहरू अपाङ्गता मैत्री छ भन्छन्, त्यो पनि कस्तो छ भने सुरुको इन्ट्रान्स एउटा कोठामा जान होला, त्यसपछि अर्को ठाउँमा जान त्यहाँ बाधा नै छ कि। अनि त्यसले गर्दा अब अरू घरको कुरा त नगरौँ, कम्तीमा सार्वजनिक सेवा दिने ठाउँ चाहिँ अपाङ्गता मैत्री बनाउनु पर्ने हो। यो कुरा चाहिँ भएको छैन। मैले आफूले पनि पहिला एउटा स्टडी पनि गरेको थिएँ 22-23वटा कार्यालयको, 10-11% त्यस्तो निस्किन्छ कि। अनि त्यसले गर्दा अब नीति मात्र बनेर हुँदैन। अब अहिले त अडिट गर्ने चलन पनि आउनलाई आएको छ, तर बाटोको कुरा गर्ने हो भने त झन् कस्तो भने
हजुर।
अब बाटो भने एउटा एउटा बाटो सम्झिनु भएन नि, जस्तो अहिले आएर व्हिलचेयरलाई सम्झिनु पर्यो, व्हिलचेयर जाने बाटो कस्तो छ, दृष्टिविहीन हिँड्ने अब अहिले गाइडिङ ब्लकहरू राखेका छन्, तर त्यो गाइडिङ ब्लक चाहिँ कतिको साइन्टिफिक छ भन्ने कुरा नि महत्त्वपूर्ण छ कि। जस्तो म एउटा उदाहरण दिन्छु, अब यही ललितपुर महानगरमा हामी हिँडिरहँदा विदेशमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो गाइडिङ ब्लक लिएर मैले त्यसलाई मात्रै आधार बनाएर हिँडेँ भने ठ्याक्क गेटमा पुग्दा चाहिँ कस्तो चिन्ह आउने, मोडिनु पर्दा कस्तो हुने, त्यो खालको ओरिएन्टेसन हुन्छ।
ए
यहाँ चाहिँ त्यस्तो छैन, त्यो राख्नलाई राखेको छ, कहीँबाट सिक्नुभयो गर्नुभयो होइन।
ए
यहीँ भृकुटी मण्डपमा हामी यता पुतली सडकबाट जाँदै गर्दाखेरि त्यसको अन्त्य एउटा पोलमा एउटा रुखमा गएर भइदिन्छ कि। त्यो कस्तो सेन्सिटिभ कुरा छ होइन।
भृकुटी मण्डप मात्रै होइन, तपाईँको यो
मैले एउटा उदाहरण भनेको।
जस्तो बालुवाटारमा पनि जुन अब प्रधानमन्त्रीको क्वार्टर यहीँ छ होइन, देशका मुख्य केन्द्र यहीँ छन्, तपाईँले त्यहीँ पनि हेर्नुभयो भने त्यो तपाईँले रुखको पोलमा ठोक्किन्छ, रुख कतै रुखमा ठोक्किन्छ कतै पोलमा गएर यसको इन्ड हुन्छ भन्नुभयो नि, त्यो दृष्टान्त यहाँ पनि छ भन्न मैले जोड्न मात्रै खोजेको, प्लिज कन्टिन्यू गर्नुहोस्।
हजुर। हजुर। हो। हजुर। हजुर, हो, त्यो खालको छ कि। त्यही भएर अब भौतिक संरचना एकदम चुनौती छ। अस्ति भर्खर म कहिलेकाहीँ मैले त फ्यामिली सपोर्ट पाएको छु, त्यसमा म अब भाग्यमानी छु भन्नुपर्छ। मेरो बुवा आमा यहीँ नबसे पनि मेरो दिदीहरू आफन्तहरू अरू सबै यहाँ हुनुहुन्छ, त्यसले गर्दा मलाई त्यस्तो गाह्रो भएन। र अफिसियल्ली पनि अब जागिर राम्रै ठाउँमा छु, त्यसले गर्दा सहयोग पाइरहेको छु कार्यालयकै पनि साथीभाइ सबैको। तर कहिलेकाहीँ त अब मलाई पनि एक्लै हिँड्नुपर्ने हुन्छ, अरूलाई त सधैँ परिरहेकै छ होइन। अस्ति भर्खर कलङ्कीमा म आफै यस्तो खाल्नु पर्ने, एउटा भाइ दौडिँदै आएर च्याप्प समात्नु भयो, नत्र पुरै भित्र जाने रहेछ। त्यो मैले लाइनै लिइरहेको थिएँ, लाइनमा हुँदाहुँदै कस्तो भयो भने मेरो लेफ्ट साइड चाहिँ यसो खाल्डो रहेछ, त्यो ब्यालेन्स मिलेन, म भित्र परिहालेँ, व्हाइट केन पनि हातमै थियो। त्यो खालको चाहिँ एकदमै आज हिँडेको ठाउँ ठिक छ भने भोलि के हुन्छ थाहा छैन, त्यसले गर्दा अलिकति यहाँ यस्तो व्यक्ति पनि छन् भनेर त्यो सडकमा काम गर्नेले नि सोच्न भ्याउनु भएको छैन त्यतातिर।
त्यो सडकमा सपाङ्गको लागि मात्र होइन, होइन, महिला त्यो सडकमा महिला पुरुष मात्रै हिँड्दैनन्, महिला पुरुष बाहेकको अर्को लिङ्ग पनि हिँड्छ, होइन?
हजुर, हो हो,
भनेपछि त यति विविधता छ मान्छेहरूमा, त्यो चाहिँ राज्य सञ्चालनका निकाय अर्थात् त्यसमा नेतृत्व गर्ने निकायले चाहिँ सोचेन भने त्यसको असर चाहिँ तपाईँहरू जस्तो थुप्रैलाई परिरहन्छ, जसले गर्दाखेरि त्यसको बहुआयामिक समस्याहरू निम्त्याउन सक्छ भन्ने भयो।
हजुर।
हाम्रा इन्जिनियरहरूलाई यो सिकाएनौँ जस्तो लाग्छ, तपाईँलाई के लाग्छ? किनभने त्यो ठुलो भवन निर्माण कसले गर्छ? इन्जिनियरले, पढेको मान्छेले गर्ने होला नि त, होइन? त्यो बाटो बनाउने अर्थात् त्यो सबै बनाउने पनि अब राम्रै पढेका मान्छेले, विज्ञान बुझेका मान्छेले नै गर्ने होला। त्यो कहाँनिर हाम्रो ल्याक भयो जस्तो लाग्छ कि यत्रो भवन बनाउन सक्ने सानो एउटा बाटो, त्यसमा पनि मैत्रीपूर्ण बनाउन नसक्ने चेत कहाँ कसरी हरायो भने क्या?
यो अलिकति ग्याप चाहिँ यहाँ छ कि जस्तो लाग्छ। त्यो इन्जिनियरहरूले देखेर जान्ने कुरा त पछि होला, तर उहाँहरूको पाठ्यक्रममै सुरुमै पनि त्यो कुरा चाहिँ अलिक ग्याप छ जस्तो लाग्यो। मैले अघिकै कुरा एउटा जोड्छु। मैले अपाङ्गता मैत्री शौचालय बनाउन विभागमा अधिकृत हुँदा मान्छे बोलाएँ, इन्जिनियर बोलाएँ। अब उसकै गभर्मेन्टकै बोलाउनु पऱ्यो नि त, गभर्मेन्टको मान्छे भएपछि। अनि आउनुभयो, अनि मैले सबै कुरा गरेपछि म्याडम कुनै पिक्चर छैन, हामीलाई त्यो कुरा थाहा छैन, एकचोटि हेर्न पाए हुन्थ्यो भन्नुभयो कि। अनि मैले भृकुटी मण्डपमा राष्ट्रिय अपाङ्ग महासङ्घ छ, त्यहाँ गएर तपाईँहरू अध्ययन गरेर आउनु भनेपछि उहाँहरूले डिजाइन गर्नुभयो गर्न त। तर त्यो खालको ग्याप छ भने चाहिँ हाम्रो अध्ययन कहाँ छ त? हामी करिकुलमको कुरा त्यही भएर गरिरहेछौँ कि हाम्रो इन्जिनियरको कुरा होस्, साना विद्यार्थीकै कुरा होस्, अपाङ्गता मैत्री चेतनाका कुरा चाहिँ सानैदेखि सिक्नुपर्ने जान्नुपर्ने कुरा हो। तर अब यो नक्सा बनाउने क्रममा चाहिँ कम्पलसरी अपाङ्गता मैत्री के हो भन्ने कुरा चाहिँ स्ट्रक्चरमै सिकाउनु पर्ने रहेछ। त्यो चाहिँ अब पछि एउटा ओरिएन्टेसन प्रोग्राममा गएर ध्यान दिनु, सुनेको भरमा भन्दा त्यसले कतिलाई कभर गर्छ होइन, पाठ्यक्रममै बनायो भने चाहिँ त्यो चाहिँ ज्ञान अलिक फराकिलो हुन्छ होला, सबैले सिक्न पाउनुपर्छ होला,
भनेको हाम्रा इन्जिनियरहरू पनि अधुरा छन्, होइन?
त्यस्तै लाग्छ मलाई।
तपाईँहरूले त सोचे अनुसार त तपाईँले जुन पाउनु भएको छैन नि, सडकमा चाहिँ बनाएको छ, राखिदिएको छ त्यो, होइन, हल्का के के राखेको देखिन्छ, त्यो पनि त्यसले पनि त आउटकम त राम्रो दिएन भन्नुभयो।
हजुर हजुर,
तपाईँ उपसचिव, नेपाल सरकारको उपसचिव खाल्डोमा परेको आफ्नो अनुभव त सुनाउनु भयो, त्योभन्दा दुःखद कुराहरू के हुनसक्छ?
हो,
तपाईँ उपसचिव हुँदा त यस्तो छ भन्दाखेरि सामान्य सामान्य भुइँ मान्छेको लागि त धेरै गाह्रो छ नि, होइन?
त्यो त एकदम गाह्रो छ, त्यो पनि सङ्घर्ष गरिरहनु भएको छ। म त एकदम मान्छु, म आफैलाई पनि त्यति आँट चाहिँ अझै पनि मरेको छैन सङ्घर्ष गर्न, किनभने हामी यस्तैमा हुर्क्यौँ नि त।
हजुर।
त्यो हुर्केको आफ्नो हुर्काइलाई चाहिँ कहिलेकाहीँ त्यो सङ्घर्षले चाहिँ होइन यस्तै छ त, यसमै पनि हामी किन अगाडि नबढ्ने भन्ने चाहिँ त्यो चाहिँ भुल्न हुँदो रहेछ कि हामीले।
अब तपाईँ उपसचिव भएर मन्त्रालयमा कार्यरत हुनुहुन्छ, सहकर्मीहरू कस्ता भइदिए हुन्थ्यो जस्तो लाग्छ?
सहकर्मीहरू चाहिँ साँच्चै हाम्रो अपाङ्गताका प्रकार अनुसारको आवश्यकता के हो भन्ने बुझ्ने, अनि अपाङ्गतालाई चाहिँ अब यो त जोसुकै हुनसक्छ नि त, आज हामी यो टेबलमा सँगै छौँ, भोलि तपाईँको दिन पनि थाहा छैन नि होइन, नोबडी नोज।
थाहा छैन, नोबडी नोज। हो।
त्यही भएर यो कुरा चाहिँ सबैलाई ज्ञान आओस् र सहकर्मीहरूले नि हाम्रो सानो सहयोगले चाहिँ उहाँले हामीभन्दा एक्स्ट्रा पनि काम गर्न सक्नुहुन्छ। यो भनौँ न एउटा चिठी त्यही टेबलमा आयो भने त्यो पढाउने कुरालाई नै मेजर, पढिदिने कुरालाई नै मेजर बनाउने खालको साथी भयो भने त हुँदैन होइन। तर मलाई त्यस्तो त परेको छैन। त्यो सहकर्मीहरू चाहिँ त्यस्तो भइदियो भने चाहिँ सधैँ मोटिभेसन चाहिँ हुन्छ भन्ने लाग्छ। किनभने सबैको फरक क्षमता छ क्या यहाँ, अपाङ्गताको मात्र होइन, सबैको कसैको कुनै कुरामा कमी होला, कसैको कुनै कुरामा कमी होला होइन, भाषाकै विषय पनि फरक होला, तर एकले अर्कालाई सहयोग गर्यो भने त्यहाँ सिनर्जी हुन्छ र प्लस कुनै काम।
त्यस्तो कुनै उपेक्षित भएको कुनै तपाईँसँग त्यस्तो दृष्टान्त छ भोग्नु परेको? यतिका वर्षसम्म तपाईँ राष्ट्र सेवामा संलग्न हुनुहुन्छ, होइन? त्योभन्दा अगावै पनि तपाईँको जीवन, तपाईँले आफ्नो अध्ययनको सिलसिलादेखि लिएर अरू यात्रा गर्नुभयो, कुनै उपेक्षित भएका त्यस्ता घटनाहरू छन्?
त्यस्तो उपेक्षित भन्ने चाहिँ होइन, तर यो भन्दा ठिकै होला। अब म सुरुमा तालिमहरू सबै सकेपछि मेरो पोस्टिङ महिला विभागमा भएपछि म त्यहाँ काम गर्न सुरु गरेँ। अनि सबैजना फिल्ड जानुहुन्थ्यो, मेरो लागि फिल्ड हुँदैन थियो होइन। अनि फिल्ड नभएपछि अब त्यो कुरा भन्नु पर्यो। म चाहिँ अलिकति आफ्नो कुरा चाहिँ भन्न सक्छु जस्तो लाग्छ। अनि मैले आफूभन्दा माथिको सिनियर जसको अन्डरमा म काम गर्थेँ गएर भनेँ, अनि गाह्रो होला नि भन्नुभयो होइन, म जान सक्छु टिम, आखिर त्यो अनुगमन फिल्ड जाने त टिममा जाने हो नि त, सिङ्गल व्यक्ति जाने होइन होइन। अनि मैले टिमको कुरा गरेर बनाएर लगेपछि गरिदिनु भयो। अनि पछि त राम्रै भयो। त्यसपछि म अरू सरै फिल्ड जाने, काम गर्ने, अनि आफूभन्दा सरकै साथीहरूलाई क्लास ट्रेनिङहरू दिने सबैमा इन्भल्भ भएँ। मलाई चाहिँ त्यस्तो कुरा चाहिँ उहाँहरूले पनि नबुझेर नजानेर गरे जस्तो लाग्छ। त्यो कुरालाई मैले उपेक्षाकै रूपमा चाहिँ लिइनँ।
हामीले राजनीतिक नेतृत्वसँग कतिको ठोकिनुपर्छ एउटा कर्मचारीले, स्वयं कर्मचारीसँग काम गर्दाखेरिका अनुभव, त्यो चेतको अवस्था, हाम्रा संरचनाहरू र हजुरको आफ्नै सहकर्मीसँगको अनुभवको कुराहरू सेयर गर्नुभयो हजुरले। कहिलेकाहीँ यत्रो नेतृत्व गरिरहनु भएको छ, अफिसको आफ्नै बोझ होला, आफ्नै पारिवारिक आफ्नै समस्याहरू होलान्, सबैलाई कसरी म्यानेज गरिरहनु भएको छ? कहिलेकाहीँ यस्ता चिजहरूले अलिकति तनाव कतिको तपाईँलाई दिन्छ? तनाव हुन्छ कि हुँदैन छोटोमा भन्दाखेरि?
तनाव त हुन्छ, मान्छेको एउटा स्वभाव होला नि, तनाव त लिन्न भने पनि हुन्छ। तर त्यस्तो तनाव भनेर त्यो सम्पादनै गर्न अलिकति म पढी पनि रहेको भएर अलिकति काम पढाइ सबै कुरा चाहिँ म्यानेज गर्न अलिक गाह्रो
तपाईँ पिएचडी पनि अहिले तपाईँ चलिरहेको छ हजुर।
चलिरहेछ। हजुर, अलिक गाह्रो लाग्छ। तर मलाई के लाग्छ भने मैले यो आफै त सुरु गरेको, यो मैले आफै पुरा गर्नुपर्छ।
के कुराले तनाव हुन्छ? तनाव दिने, बारम्बार दिइरहने अर्थात् कहिलेकाहीँ दिने, मेजर रूपमा तनाव दिने स्रोत के हो जस्तो लाग्छ तपाईँलाई? मलाई यो कुराले प्रायः जसो मलाई तनाव दिन्छ भन्ने केही छ त्यस्तो? तपाईँको व्यक्तिगत नितान्त अनुभव, यो अरूसँग मेल नखान सक्छ।
मलाई त्यस्तो भन्दा पनि मलाई चाहिँ अलिकति मान्छेले विश्वास नगर्दा भनौँ न, म जे छु त्यो कुरा विश्वास नगर्दा चाहिँ अलिक तनाव हुन्छ। कहिलेकाहीँ म लेखी पनि हाल्छु त्यस्तो कुरा। अब अहिले पनि यसो केही लेख्नु पर्ला भनेर बिहानै सुरु गरेको छु होइन। अनि म चाहिँ तनाव व्यवस्थापनको लागि चाहिँ लेख्छु, कहिले कवितै लेख्छु, कहिले गीतै लेख्छु, कहिले आर्टिकल लेख्छु। लेख्नमा अलि बच्चैदेखि म सानो सानो स्कुलमा त झन् सानो सानो कुरामा साथीभाइसँग मन मिल्दैन नि त होइन। अब हामी चाहिँ को एजुकेसनमै पढेको, इन्टिग्रेटेड स्कुल पढेको, अनि देख्ने साथीसँगै सानै कुरामा पनि चित्त बुझेन भने कविता लेख्ने, कवितामा व्यक्त गरेर सिद्धियो। लङ टर्म चाहिँ रहँदैन मेरो तनाव चाहिँ, आधी घन्टा 1 घन्टा 2 घन्टा रहला, लेखिसकेपछि केही हुन्न। अनि यहाँ पनि त्यस्तै हो, कर्मचारी साथीहरूमा नि अलिअलि तनाव हुन्छ। जस्तै प्रशासन प्रमुखै भएर बसेँ होइन, अलिअलि उहाँहरूलाई मैले चाहिँ समान व्यवहार गरेन कि जस्तो पनि पर्न सक्छ, परे पनि होला होइन। तर त्यस्तो कुराहरू चाहिँ मैले आफूले उहाँहरूसँग राखेर कुरा गरेर ट्याकल गर्ने, अनि अलिकति सेयर गर्ने, नजिकको साथीभाइ हुन्छ नि कोहीसँग सेयर गर्ने, अनि त्यसले गर्दा चाहिँ तनाव चाहिँ कम हुन्छ। सेयर गर्ने बानी पनि कि लेख्नु पर्यो कि सेयर गर्नु पर्यो, अनि ठिक हुन्छ जस्तो लाग्छ मलाई।
केही प्रति तपाईँसँग कविता भएको भए त कस्तो राम्रो हुन सक्थ्यो? कविता सुनाउन सकिन्छ आज?
मेरो चाहिँ कविता कण्ठ गर्ने बानी छैन खासै, सुनाउनु चाहिँ त्यो प्लान भएन।
छैन? ठिक छ, हस्, खैर केही छैन।
हजुर,
कहिलेकाहीँ आफूलाई एकदम सानो, अलिकति कमजोर महसुस गर्नुभएको कुनै त्यस्तो घटना छ तपाईँको जीवनमा आजका दिनसम्म? त्यस्तो बेला आफूलाई कसरी सम्हाल्नु भयो यदि छ भने?
पहिला पहिला जब दृष्टिविहीन भइहालेँ नि त्यति बेला चाहिँ कसैले देख्ने ठाउँमा लगेन, हेर्ने ठाउँमा लगेन भने चाहिँ सधैँ पिर पर्थ्यो, रुन्थेँ पनि कहिले कहिले।
हजुर। है।
अनि तर पछि त्यो कुरा चाहिँ के लाग्यो भने उहाँहरूलाई त अब यो देख्दैन भनेपछि त्यो देखाउनु पर्छ भन्ने नभएको, तर त्यो अनुभूति छ नि जुन मेरो देख्नेसँगको आदत मेरो मनबाट नहटेको रहेछ नि त होइन। त्यो कुरा चाहिँ पछि बिस्तारै म्यानेज भयो, नत्र सुरुमा चाहिँ मलाई एक दुईचोटि त्यस्तो चाहिँ भएको छ त घर परिवारमै कोही आउँदा के तिमी देख्दैनौ यहाँ नबस न भन्ने खालको हुन्छ नि, उहाँहरूले त्यो त्यसरी भन्नुभयो होइन, तर मलाई चाहिँ त्यो कुराले पिन्च गरेको चाहिँ अहिले नि यसो सम्झिन्छु। तर मलाई त्यो चाहिँ केही होइन, उहाँहरू जे कुरामा अभ्यस्त हुनुहुन्छ त्यही कुरा व्यक्त गर्ने हो नि त होइन। यो देख्दैन भनेपछि तर मलाई चाहिँ त्यो अहिले पनि बजार जाँदा अरूले ल्याउनुभन्दा म आफै बजार जान पाए हुन्थ्यो, त्यो कुरा आफै छान्ने छामेरै भए पनि त्यो चाहिँ मेरो बानी छ।
हुन्थ्यो जस्तो लाग्छ। तपाईँको मात्र नभएर तपाईँ जस्तै जो दृष्टिविहीन जसले देख्न सक्नु हुँदैन उहाँले पनि त्यही त रहर होला नि, त्यस्तै त हुन्छ होला नि, होइन?
पक्कै हुन्छ होला, किन नहुने त्यो त।
त्यसको लागि बाँध्न भएन, परिवारले बाँध्न भएन, त्यो संयन्त्रले बाँध्न भएन।
हजुर
त्यसरी चाहिँ जसरी तपाईँले भन्नुभयो नि, म बाल्यकालमा मलाई यस्तो भन्दाखेरि साह्रै पिन्च हुन्थ्यो, साह्रै मन दुख्थ्यो, मन अमिलो हुन्थ्यो भन्नुभयो नि,
हजुर,
के भन्न चाहनुहुन्छ? त्यस्तो त कति दूर दराजमा गाउँमा होइन, अहिले पनि त्यस्ता निराहरू होलान् जसले सुनिरहनुपर्छ, जसले सुनाउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ ताकि उहाँलाई त्यो चेतको अभाव हुनसक्छ, अर्थात् उहाँको ब्रटअपले गर्दाखेरि होला त्यस्तो, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ त्यो दुइटै पक्षबाट?
यो हजुर,
जस्तो भन्न खोजेको त्यो आफै पनि त्यो दृष्टिविहीन हुनुहुन्छ, उहाँलाई आफ्नो मनोबल नगिराउनका लागि के भन्न चाहनुहुन्छ जसले चाहिँ नचाहँदा पनि त्यो आफ्नो स्वभावले त्यस्तो गरिदिनु भयो अर्थात् थाहा पाउनु भएन होइन, त्यस्तो खालका शब्दहरू प्रयोग गरेर अप्ठ्यारो सिर्जना कहिलेकाहीँ भइरहेको हुनसक्छ, दुवै पक्षलाई के भन्न चाहनुहुन्छ?
एउटा चाहिँ के हो भने हाम्रो सामाजिक संरचना अनि चेतना भनौँ न, सामाजिक चेतना नै जति जहाँसम्म पुग्नुपर्ने त्यो पुगेको छैन। त्यसले गर्दा चाहिँ एउटा दृष्टिविहीन भन्नासाथ व्यक्तिले कसरी हेर्ने भन्ने कुरा चाहिँ अलरेडी उहाँहरूको माइन्डसेट जस्तो छ। त्यो कुरा चाहिँ बिस्तारै हटाउनुपर्छ। किनभने एउटा दृष्टिविहीन व्यक्ति भए पनि, जुनसुकै अपाङ्गता भएको व्यक्ति भए पनि यो समग्रमा एउटा व्यक्ति हो, मानिस हो, नागरिक हो। उसका चाहना रहरहरू सबै एउटा साङ्गा व्यक्तिमा जति हुन्छन् त्यति नै हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र म जस्तै साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब सबै कुरा सबैले बुझिदिने भए त संसार त सुनमा सुगन्ध भइहाल्थ्यो नि, होइन? त्यही भएर हामी चाहिँ जस्तो कुरामा छ, जहाँ छौँ त्योमा चाहिँ हामी आफै पनि अरूलाई सिकाउँदै त्यो चुनौतीहरूलाई पार गर्दै जाने हो। हामी चाहिँ कसैले एउटा सानो शब्द भन्दैमा त्यो शब्दमा अल्झेर होइन, त्योभन्दा माथि पुग्ने चाहिँ सोच बोकेर बढ्नुपर्छ भन्न चाहन्छु।
मूल मन्त्र त्यही हो तपाईँको,
त्यही हो, किनभने मलाई त कहिले पनि त्यो म दृष्टिविहीन भनेर चाहिँ म कहिल्यै रोइनँ, त्यही भएर यहाँ पुगेँ जस्तो लाग्छ कि। त्यही भएर मलाई चाहिँ
भनेको आफ्नो परिस्थितिलाई स्वीकार गर्न सक्ने मनस्थिति हुनु पर्यो होइन त।
एकदमै।
जस्तो कोही ल मान उदाहरणको लागि कोही मान्छे एकदम फिजिकल्ली मोटो हुनुहुन्छ होइन, त्यो समस्या त होइन नि होइन।
हो, होइन, हजुर
कोही पातलो हुनुहुन्छ, त्यो समस्या त होइन नि। कोही दृष्टिविहीन हुनुहुन्छ, त्यो समस्या होइन होइन। तर त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्नु पो एउटा रोल मोडल भयो, एउटा नयाँ आयाम दिने, नयाँ सन्देश दिने भयो होइन।
हजुर,
त्यही कुराले सायद अङ्गीकार गरेर तपाईँ यहाँसम्म हुनुहुन्छ, त्यसैले त आज हामीले तपाईँसँग यस्तो कुरा हेर्न पाएका छौँ होइन।
हो, हजुर, हो। यो सोसल एक्सेप्टेन्स चाहिँ अरूले मात्र होइन कि आफूले आफैलाई गर्न सक्नुपर्छ, त्यो कुरा चाहिँ मेजर हो। किनभने म जे छु त्यसलाई स्वीकारेर म अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ लिनुपर्छ। म एउटा उदाहरण आफ्नै गर्छु। म चाहिँ फिजिकल्ली अलि विक नै छु भन्नुपर्छ होला। एकचोटि मेरो ब्याचलर थर्ड इयर पढ्दा पढ्दै खुट्टाको नि मेजर अपरेसन गर्नु पर्यो कि।
एहे।
अनि त्यो अब एकदम दृष्टिविहीन माथि अर्को मलाई घरमा आउने भेट्न आउने छिमेकीहरू अरूले पनि ओहो के भएको होला यसलाई मात्र सानोमा नि यस्तो भयो त्यो हुन्छ नि। तर मलाई त्यति बेला नि मनमा के आउँथ्यो, अझै मेरो अर्को सम्भावना छ, म त केही गर्न सकिनँ भने लेखेर पनि खान सक्छु जस्तो हुन्थ्यो कि। त्यही भएर त्यो हिम्मत भन्ने कुरा चाहिँ परिस्थिति अनुसार गर्दै जाने कुरा हो जस्तो लाग्छ मलाई। यहाँ आएर होइन यसले यस्तो कुरा गरी भन्ने कसैलाई लाग्ला, तर हिम्मत भन्ने कुरा चाहिँ किनभने प्रत्येक पटक प्रत्येक क्षण चाहिँ नयाँ स्थिति सिर्जना हुन्छ। त्यो नयाँ परिस्थितिलाई चाहिँ फेरि कसरी सामना गर्ने, नयाँ एउटा विकल्प चाहिँ सोच्दै जानु पर्छ सबैले। यो मलाई मात्रै होइन, सबैलाई लागु हुन्छ होला यो कुरा चाहिँ।
सरकारी कर्मचारी भइसकेपछि ओहो मैले त यो यतातिर नआउनु पर्ने थियो, म किन आयौँ भन्ने कहिले लाग्यो तपाईँलाई? पछुतो छ?
पछुतै त छैन, तर कहिलेकाहीँ त्यो परिस्थिति चाहिँ आउँछ, नआएको चाहिँ होइन भन्नुपर्छ।
पछुतो लाग्छ होइन? उपसचिव हुँदा यत्रो नेतृत्व गर्दा पनि तपाईँलाई ओहो बेकारमा मैले लोकसेवा आयोग पास गरेर सरकारी संयन्त्रमा प्रवेश गरेछु, नगर्नुपर्ने भन्ने लाग्छ?
पैसाको हिसाबले चाहिँ होइन कि कामको हिसाबले चाहिँ अलिक खुल्ला रूपमा। जस्तो मलाई के लाग्थ्यो भने पहिला चाहिँ म त्यहाँ गएपछि सबै कुरा मैले जे जे सोध्छु त्यो काम गर्न सक्छु जस्तो लाग्थ्यो कि। अनि त्यो त होइन रहेछ। यहाँ त सबै कुरा प्लानिङमा पास गरेर बजेट छुट्याएर अब वर्षमा 6वटा 5वटा काम गर्ने कुरा के काम हो र होइन? एउटा सानो प्रोजेक्ट ल्याउने पनि त्यति काम गर्छन् कि। त्यो देखेर चाहिँ मलाई त्यस्तो कहिलेकाहीँ लाग्छ, नलाग्ने नै होइन। कहिलेकाहीँ त म त यस्तै परिस्थिति बनिरह्यो भने त लामो समय जागिर खानु हुँदैन कि जस्तो अझै पनि लाग्छ।
है, त्यो के कुराले त्यस्तो गराउँछ के? जस्तो तपाईँले भन्नु देखेको सपना पुरा गर्ने क्षमता पनि छ होइन, समय छ, सबै चिज छ, तर त्यो के कारणले गर्न सकिँदैन? अगाडि पनि तपाईँले केही त बुँदा भन्नुभयो, अझ त्यसलाई फेरि छोटो रूपमा भन्नुपर्दाखेरि के के कुराले गर्दाखेरि जुन तपाईँले बाहिर देख्दाखेरि अर्थात् त्यो पदमा पुगेपछि कामै गर्न असहज हुन्छ, जसरी नेरा अधिकारीलाई असहज हुन्छ, त्यो बाहेक अरू अरू अधिकारीलाई अर्थात् अरू कोही नेरालाई पनि त त्यस्तै त होला नि त्यहाँ।
एउटा कुरा चाहिँ के हो भने अब अर्को जिम्मेवारी लिइसकेपछि त्यो भित्र के के काम गर्ने, त्यहाँ त एउटा टिम हुन्छ नि त। त्यो टिमले अन्डरस्ट्यान्डिङ गर्न सकेन भने त्यो परिस्थिति आउँछ। अनि अर्को कुरा चाहिँ जस्तो अब अहिले म 3 महिनादेखि यत्तिकै छु नि त, 3 महिना भने सानो पिरियड होइन। म
90 दिन हो,
हाजिर हुन नभएर घरमा बस्न पनि सक्दिनँ, आएर काम पनि हुन्न। मेरो त यो 3 महिना भनेको त दिनकै हिसाबले नि 90 दिन त खेर गइसक्यो नि त होइन।
राज्यलाई घाटा हो नि त। हो,
अनि त्यो कता कता चाहिँ अलिक दुःख लाग्छ त्यस्तो कुरा। अनि अर्को कुरा चाहिँ अलि सिनियरहरूले पनि मान्छे हेर्दैखेरि देख्दैखेरि अब दृष्टिविहीन भन्नासाथ चाहिँ उसले के गर्छ त भन्ने खालको त्यो अगाडि नभने पनि प्रत्यक्ष नभने पनि त्यो कुरा चाहिँ कता कता सुनिन्छ, बुझिन्छ।
ढिला सुस्ती, पूर्वाग्रही
त्यो सोच छ, त्यो सोच चाहिँ किन त्यो खाडल पूर्ण सकिन्न भने काम त अन्त पनि गर्न सकिन्छ नि जस्तो चाहिँ त्यो चाहिँ हुन्छ।
हुन्छ। अब छोटोमा केही प्रश्नहरू हामीसँग, अब हामी कार्यक्रमको लगभग उत्तरार्धमा छौँ। कर्मचारीको के कुरा देखेपछि तपाईँलाई दिक्क लाग्छ, छोटोमा भनिदिनुहोस् न। हाम्रा कर्मचारीको के हो त? आफै पनि तपाईँ कर्मचारी हुनुहुन्छ,
हजुर।
के कुरा देखेपछि दिक्क लाग्छ?
के कुरा अलिकति देखेपछि भन्दा नि अलिक काम गर्ने, कामलाई चाहिँ अलि सार्ने, आजको आजै काम नगर्ने बानी हुन्छ नि। एउटा सेवाग्राही आयो, सजिलो कुरा हो, आफूले यति गर्दै हुन्छ भनेपछि त्यो कुरा पन्छाउने बानी चाहिँ राम्रो लाग्दैन, दिक्क लाग्छ।
भोलि गरिदिउँला भन्ने होइन।
हो।
अब तपाईँले भनिहाल्नुभयो कति ठाउँमा चाहिँ मेरो आफ्नो अनुभव पनि, म मात्रै होइन, म जस्ता कति युवाहरूको व्यक्तिको के छ भने सरकारी सेवामा काम गर्न जानु पर्यो, सेवा लिनु पर्यो भने साह्रै जाउँ कि नजाउँ, गयो भने उसँग झगडा पर्छ कि भन्ने हुन्छ कि। सेवाग्राही चाहिँ सेवा लिन आएको छ भने त्यहाँ चाहिँ एउटा मुस्कान त दिनु पर्ला, अर्थात् राम्रो सुनिदिनु त पर्ला, ल ठिकै छ आज काम भएन, सुनिदिएर राम्रो रेस्पोन्स गरेर होइन, सम्बोधन गरेर भोलि आइदिनुहोस् न हजुर आज यस्तो यस्तो छ भनेर समस्या उहाँहरूलाई परेको समस्या पनि राम्रोसँग भनिदिँदा पनि त ठुलो सेवा हुन्छ, राहत मिल्छ नि होइन।
हो।
तर कति ठाउँमा त्यो देखिँदैन के।
हो।
अब यहाँ प्रसङ्ग आएकोलाई मैले पनि आफ्नो अनुभव, मैले सुनेको कुरा, अलिकति भोगेको कुरा पनि सेयर गरेँ। त्यो कर्मचारीले त्यस्तो किन चिडचिडाट हुन्छ भने क्या, सबैलाई नहोला, कतिजना राम्रो काम गरिरहनु भएको छ, तपाईँको मानौँ लाइसेन्स लिन जानु पऱ्यो भने कम छ त्यहाँ, पापड बेल्नुपर्छ त्यहाँ होइन। पहिला तपाईँको यो पासपोर्ट ल्याउनु जाँदाखेरि कति गाह्रो थियो, राष्ट्रिय परिचय पत्र पाउँदाखेरि कस्तो गाह्रो हुन्थ्यो होइन। भन्न खोजेको मैले विभिन्न जसरी सेवा लिन जान्छौँ त्यहाँ चाहिँ सहज महसुस गर्दैन कि आम नागरिकले, त्यो किन हुन्छ? तपाईँ पनि आफै कर्मचारी भएको हुनाले यो यही मौकामा मैले सोधिहालेँ कि।
यसमा चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ जो कर्मचारी अलि वर्कलोड धेरै भएको ठाउँमा काम गर्नुहुन्छ उहाँहरूको लागि अलि मोटिभेसनको कुरा होला होइन। मोटिभेसन भनेको खालि इन्सेन्टिभमा मात्र होइन, अरू कुरा पनि हुन्छ नि त। त्यो खालका टिप्सहरू हुन्छन्, त्यो खालका स्किलहरू हुन्छन्, ट्रेनिङ नै हुन्छन् होइन। त्यस्ता कुराहरू पनि अलिक कमी छ। अनि अर्को कुरा चाहिँ यही कुरालाई घटाउनलाई चाहिँ के गर्ने भन्ने कुरा चाहिँ भनौँ न, जस्तो अघि जुन एक्जाम्पलहरू दिनुभयो होइन, त्यो कुरा त म्यानेज गर्न सक्छ नि त सरकारले पनि होइन। त्यही ठाउँमा कर्मचारी धेरै खटाएर हुन्छ कि त्यसलाई अलिकति टेक्नोलोजी मैत्री बनाएर हुन्छ कि, ती कुराहरू चाहिँ गर्न सकिने कुराहरू पनि अलि ढिला भइरहेछ। त्यसले गर्दा पनि त्यो वातावरण भइरहेको हो। अनि अर्को कुरा चाहिँ अलिकति अब कुनै कर्मचारीको चाहिँ मनसाय नै पनि सेवाग्राहीसँग यो मैले किन गरिहालौँ भन्ने खालको अलिकति त्यो चाहिँ छैन कोही कोही
अड्काइदिने के, दुःख दिने, त्यो कहाँबाट त्यस्तो मनस्थिति निर्माण भएको हो भन्ने म छक्क पर्छु होइन।
त्यो चाहिँ अलिअलि छ, धेरै त।
त्यो कहाँबाट आयो त्यस्तो जिन भने क्या? सेवाग्राहीलाई त सेवा दिने हो नि होइन, भएन भने इमान्दार साथ भनिदिने हो नि, किन भएन भनेर त्यसको जवाफ नदिने, रियाक्सन गर्ने त होइन नि, प्रोएक्टिभ हुनु पर्ला होइन।
हो हो हो,
त्यो पाटो चाहिँ छुटेको जस्तो महसुस हुन्छ के।
त्यो समस्या छ।
खैर, आशा गरौँ अब आजको यो हाम्रो संवाद कतिजनाले सुन्नुहुन्छ होला यो संवाद। अब नयाँ अब जेनेरेसन पनि सरकारी सेवामा प्रवेश गरिरहेको छ, टेक्नोलोजी नचलाइकन नप्रयोग गरिकन केही सम्भव छैन। हजुर यसमा बुझिरहनु भएको छ, यसको लागि पहल कदमी थालिरहनु भएको छ। कतिवटा ठाउँमा त मलाई अचम्म लागेको कुरा भनेको यता अनलाइन पनि भर्नु छ, फेरि प्रिन्ट गरेर त्यही बुझाउनु छ के, त्यो किन गरेको?
सबभन्दा दुःख लाग्ने त त्यही त छ।
अनलाइन भर्नु छ, फेरि सबै भरेको छ, अनलाइन भरेको छ, सब चिज गरेर फेरि त्यसको प्रिन्ट गरेर त्यही दिएर किन दिने त्यहाँ? त्यसो भए त अनलाइन बन्द गरिदिनुहोस् न त भने क्या मैले भन्न खोजेको। आम सेवाग्राहीले के भन्छन् भन्दाखेरि के हो यो पारा, यता पेपरको पनि खेर, समयको पनि खेर, लाइन पनि लाग्नु छ, फेरि किन अनलाइन राखेको त? त्यो हाम्रो कर्मचारीले ल्याकत नभएको, त्यहाँ अनलाइन भरेको ठिक छ कि छैन भने त्यति पनि भ्याउ नपाएको कि के कारण भने क्या?
कतिपय बोसहरूमा चाहिँ कस्तो पनि सोचाइ छ भने इमेलको इन्भिटेसन किन मान्नुपर्छ भन्ने पनि छ कि। कस्तो अब संसार कहाँबाट कहाँ पुगिसक्यो, अब सबै कुरा इमेलले हुन्छ भने अनि फेरि हार्ड कपीमा इन्भिटेसन आउनुपर्ने, यो कस्तो एकदम नसोचेका कुराहरू पनि छन्।
नागरिकता तपाईँको फोटो खिचेर सक्कली नागरिकता डकुमेन्ट एट्याच गरेर पठाइसकेपछि फेरि मैले प्रिन्ट गरेर एउटा अर्को नागरिकता किन दिने क्या, त्यहाँ प्रिन्ट गरेर त्यो त्यसमा पनि त्यो ब्ल्याक एन्ड व्हाइटवाला किन दिने?
हो हो।
त्यो लिएर उहाँले कहाँ राख्नुहुन्छ? मलाई लाग्छ सुरक्षित ढङ्गले राख्नुहुन्छ जस्तो मलाई पनि लाग्दैन क्या। मेरो म बायस हुन सक्छु, हामी बायस हुन सक्छौँ, त्यसको सुरक्षित रूपमा कहाँ राख्नुहुन्छ भन्ने हो। त्यो एक धेरै कन्फ्युजन छ। आशा गरौँ आगामी दिनहरूमा यो बिस्तारै सुधार हुँदै पनि जाला। अहिलेसम्मको साह्रै खुसी र दुःखको कुनै क्षण तपाईँको जीवनमा छ सम्झिनु पर्दा छोटोमा? एकदम आह्लादित भएको, साह्रै खुसी भएको क्षण, साह्रै दुखी भएको दिन सम्झिनु पर्यो भने
अब खुसी भएको दिन त लोकसेवा अलि मेहनतै गरेँ, अब त दिन पर्दैन कि के हो भन्ने भएको थियो।
है?
81 अफिसर तपाईँको त नाम आएको छ नि भनेर एकजना साथीले नम्बर खोजेर फोन गर्नुभएछ।
बाफ्रे।
साथी पनि अब त्यही लोकसेवा पढ्ने क्रममा भेटेको, अनि त्यो कुराले चाहिँ खुसी नै दियो भन्नु पर्यो। तर मेरो एउटा बानी चाहिँ एकदमै दुःख मानेर त्यस्तो हुने, आत्तिने र मात्तिने के भन्छन् नि, त्यो चाहिँ छैन मेरो खासै चाहिँ, त्यो खालको बानी चाहिँ छैन।
हजुर हजुर।
तर त्यो कुराले चाहिँ खुसी नै दियो, किनभने ओहो म सेफ ल्यान्डिङ भएँ। म चाहिँ सकेसम्म गभर्मेन्टकै जब खाने भनेर त्यस्तो फुल टाइम अन्त जब पनि गरेको थिइनँ। त्यति बेला चाहिँ अब हुँदैन कि के हो भनेर म मावि टिचर भएर काम गरिरहेको थिएँ कि लास्टमा चाहिँ 9 महिना त रिजल्ट पछि पनि कुर्नु पऱ्यो नि त लोकसेवालाई, त्यस्तो भयो। त्यसले गर्दा
हुन्छ। सरकारी सेवामा प्रवेश गर्न चाहने युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ? किनभने अहिले कति ठाउँमा एसएलसी पासपछि झन्डै 5 लाख युवाहरू मार्केटमा पुग्छ होइन? त्यसमध्येमा कति प्रतिशतले त अब ठ्याक्क केही पर्सेन्टेजले चाहिँ विदेश जाने भन्दा अनि सरकारी सेवामा प्रवेश गर्ने सपनाहरू देख्नुहुन्छ कि? त्यसमा पनि सपाङ्ग हुनुहुन्छ, अर्को भनेको दृष्टिविहीन हुनुहुला, कुनै अपाङ्ग हुनुहुन्छ होला, उहाँहरूलाई सुझाव दिनु पर्यो भने तपाईँले के भन्नुहुन्छ?
जसले चाहिँ सरकारी सेवा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो सेवा सजिलै एकपटक, धेरै साथीहरू चाहिँ एकपटक ट्राई गर्ने अनि त्यसपछि हुँदो रहेछ, गाह्रो रहेछ, मैले गरेकै हो भन्नुहुन्छ, तर त्यस्तो होइन। यहाँभित्र अलि मेहनतै चाहिन्छ, अलि धेरै किसिमका किताबहरू राखिएको छ। अझै दृष्टिविहीनलाई नै भन्यो भने त पढ्ने बेलामा नै चुनौती छ होइन, कुनै पनि पाठ्यक्रम पाइँदैन, आफै बनाउनु पर्छ। तर धैर्य गरेर मेहनत गर्ने बानी चाहिँ छोड्न हुँदैन जुनसुकै सेवा।
धैर्यता र मेहनत चाहियो।
हजुर, त्यो दुईवटा कुरा भयो भने चाहिँ, अनि अरू कुरा त अब टाइम म्यानेजमेन्टका कुरा अरू धेरै छन्, टिप्सैको कुरा गर्दा त धेरै कुरा हुन्छन्, तर जुन हामीले लक्ष्य लिएका छौँ त्यसमा चाहिँ एकदम प्रतिबद्ध भएर लाग्नुलाई चाहिँ अब धैर्य र मेहनत चाहिँ पहिलो कुरा हो भन्ने लाग्छ।
अरू? जस्तो दृष्टिविहीनलाई अब तपाईँहरूले ब्रेल लिपिको प्रयोग गर्नुहुन्छ होइन, अनि लेख्नुपर्छ नि त, लोकसेवा आयोगमा त एउटा टिक लाउने होला, अर्को भने त पुरा लेख्ने होला, पुरा लेख्ने होला, एउटा टिक लाउने होला, अर्को पुरा लेख्ने होला।
हजुर, हो।
त्यो लेख्नका लागि चाहिँ तपाईँहरूलाई कतिको सहज छ त?
अब हामीलाई चाहिँ
किन तपाईँले त छेउमा कोही सहयोगी राख्नुपर्छ कि के गरेर गर्नुहुन्छ तपाईँले?
सहयोगी लेखक भनेर लोकसेवा आयोग आफैले व्यवस्था गरेको छ।
हजुर।
अनि धेरैजसो त राम्रै पर्छ, तर कहिलेकाहीँ चाहिँ त्यही सहयोगीले पनि अब अहिले यो पछिल्लो समय के भएको छ भने नेपाली भाषा राम्ररी पढ्न नजान्ने, भन्न नसक्ने, अब लेख्न कस्तो लेख्छ अझै झन् देखिँदैन होइन। त्यसले गर्दा चाहिँ अलिकति
त्यस्तो मान्छेहरू पनि सहयोगीको रूपमा खटाएको छ सरकारले?
छ, म आफैलाई परेको छ त्यस्तो छ, त्यस्तो हुन्छ।
ओहो,
अब उहाँहरूलाई पनि अब अक्षर हेर्नुहुन्छ होला।
हजुर।
अब लोकसेवालाई चाहिँ म यो कुरामा नराम्रो त भन्दिनँ, अक्षर हेर्नुहुन्छ होला, तर उसको रिडिङ टेस्ट पनि सँगसँगै गर्नुपर्ने चाहिँ रहेछ। अब कृषि लेख भनौँ भने कृषि छ कसरी लेख्ने, के कताबाट लाने भन्छ। अलिअलि हामी मसी अक्षरसँग ज्ञान भएकोलाई त होला, नत्र कतिलाई त त्यो ज्ञान पनि हुन्न नि त। अनि त्यो चाहिँ अलि समस्या छ।
अन्तमा जस्तो काठमाडौँ उपत्यकामा अर्थात् काठमाडौँ महानगरपालिकामा यहाँको भौतिक विकास अब केन्द्रीय सरकारले पनि गर्छ, कति कति त लोकल गभर्मेन्ट पनि गर्छ होइन, यसभित्रको थुप्रै पाटाहरू छ। स्थानीय सरकार प्रमुख बालेन शाहलाई तपाईँ के भन्न चाहनुहुन्छ? किनभने उहाँहरूकै महानगरमा कतिजनाहरूले हिँड्नुपर्ने हुन्छ दृष्टिविहीन अपाङ्ग भएका व्यक्तिहरूले। दोस्रो भनेको चाहिँ अघि तपाईँले पाठ्यक्रमको कुरा गर्नुभयो, यस्तो कुराहरूमा अब केही नयाँ काम गरौँ भनेर अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि के यो कुराहरूलाई चाहिँ कसरी समावेश गर्नका लागि एज अ कर्मचारीको तर्फबाट तपाईँको आफ्नो सुझाव, सल्लाह, अनुरोध के हुनसक्छ?
यो पहिलो कुरा चाहिँ अब अपाङ्गता मैत्री संरचना बनाउन चाहिँ स्थानीय तहको प्रमुख भूमिका पक्कै पनि छ अहिले। माथि सङ्घीय तहबाट काम भएकोलाई भइरहेको छ भने त्यसलाई अनुगमन पनि उहाँहरूले गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, काम भइरहेको ठाउँमा बेलैमा निगरानी गरेर खबरदारी गर्न सक्नुहुन्छ होइन। आफैबाट इनिसिएसन लिएको काममा त त्यसलाई ड्रइङ डिजाइनिङमै पनि अपाङ्गता मैत्री बनाउने कुरा राख्न सक्नुहुन्छ। अनि जबसम्म यो पाठ्यक्रमको कुरा छ, पाठ्यक्रमको कुरालाई चाहिँ अलिकति सानो तहमा, विद्यालय तहमा चाहिँ त्यही खालको एउटा अपाङ्गता भएका व्यक्तिलाई कस्तो खालको सम्मान गर्नुपर्छ, उनीहरूलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने भयो भने र माथिल्लो तहमा आएर चाहिँ अब यो अपाङ्गता मैत्रीका कुरा, संरचनाका कुरा, त्यो चाहिँ अब यो विषय पछि भनौँ न, विधा पछि, अब इन्जिनियरलाई एक किसिमको होला, टिचरहरूलाई एक किसिमको ओरिएन्टेसन होला होइन, टिचरलाई पनि ओरिएन्टेसन चाहिँ चाहिन्छ। त्यो खालको चाहिँ केही न केही इकाइहरू, युनिटहरू चाहिँ त्यो अपाङ्गता मैत्री पनि एड गर्न सक्यो भने राम्रो हुन्छ।
हजुर, टिचर मात्रै होइन होला, स्थानीय निकायका प्रमुखलाई पनि त ओरिएन्टेसन चाहिन्छ होला नि त।
उहाँहरूलाई चाहिँ यस्तो छ मेरो चाहिँ, अब प्रमुखहरूलाई चाहिँ ओरिएन्टेसन कसले दिन्छ, मलाई कर्मचारीहरूलाई पनि के लाग्छ भने स्टाफ कलेजको ट्रेनिङमा जसरी जेन्डरको विषय समावेश गरिन्छ, यो डिसेबिलिटी इन्क्लुजनका विषयहरूलाई पनि समावेश गर्नुपर्छ।
अन्तमा जाँदा जाँदै हजुरलाई केही छुटेको कुरा केही छ भन्नुपर्ने?
धेरै नै कुरा आएको छ, अब त्यस्तो त छैन। अलिकति कामको कुरा गर्दा चाहिँ अलिकति यति चाहिँ भनौँ जस्तो लाग्छ, यो वर्किङ इन्भाइरोमेन्ट भन्ने कुरा चाहिँ, कार्य वातावरण भन्ने कुरा चाहिँ अपाङ्गता भएका व्यक्ति मात्र होइन, सबैलाई त्यति नै महत्त्वपूर्ण छ। तर अपाङ्गताका दृष्टिले चाहिँ कार्य वातावरण बनाउन चाहिँ खालि फिजिकल कुरा मात्र होइन, त्यो भित्रको व्यवहार, व्यवहारिक पक्ष सबै कुरालाई चाहिँ मिलाएर हेर्ने पद्धति चाहिँ अब विकास गर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ। नेपालमा काम कसरी गर्ने भन्ने यो श्रृङ्खलामा, त्यसमा पनि अपाङ्गताको क्षेत्रमा नेपालको पहिलो उपसचिव तपाईँसँग आज कुराकानी गर्न पायौँ। आशा छ आगामी दिनहरूमा पनि हामी थुप्रै यस्ता श्रृङ्खलामा तपाईँहरू जस्ता व्यक्तित्वलाई कार्यक्रममा निम्त्याउनेछौँ। यहाँहरूका अनुभवले थुप्रै अरू नयाँ पिँढीलाई, नयाँ जेनेरेसनलाई धेरै सहयोग गर्छ भन्ने अपेक्षा छ। महत्त्वपूर्ण समय छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, एकदमै धन्यवाद, यो अवसर दिनुभयो।
हस् हस्, thank you.
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्ते। हस्।